के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि जिरो लेभलबाट तपाईहरु मसँग लाइभ जोडिएर इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा यही जेठ 15 गतेदेखि सुरु हुँदैछ। यही जेठ 15 गतेदेखि सुरु हुँदैछ। समय बेलुकी 6 बजेदेखि 7 बजेसम्म। सो यदि तपाईहरु मसँग लाइभ जोडिएर इङ्ग्लिस ल्याङ्ग्वेज बेसिकदेखि सिक्न चाहनुहुन्छ भने तपाईले मलाई स्क्रिनमा दिएको नम्बरमा मलाई वाट्सएपमा म्यासेज गर्नुहोला। इनकेस कल गर्नुभयो भने नउठ्न पनि सक्छ, वाट्सएपमा म्यासेज गर्नुभयो भने अवश्य रिप्लाई आउनेछ। र मेरो मोबाइल नम्बर छ 9861244988, 9861244988। समयमै सम्पर्क गरेर आफ्नो सिट सुरक्षित राख्नुहोला। Hello everyone, welcome back to my channel. Friends, मैले मेरो च्यानलमा चाहिँ प्राय त्यस्तो भिडियोहरू अपलोड गर्ने गरेको छु जुन चाहिँ बेसिक लेभलदेखि इङ्ग्लिस सिक्न चाहने, एकदम सुरुदेखि इङ्ग्लिस सिक्न चाहने साथीहरूको लागि चाहिँ अति नै महत्त्वपूर्ण हुन्छ। र कतिपय भिडियोहरू मैले एडभान्स लेभलमा इङ्ग्लिस सिक्ने साथीहरूको लागि पनि फोकस गरेर अपलोड गरेको छु। तर मेरो मुख्य प्राथमिकतामा भनेको एकदम सुरुदेखि इङ्ग्लिस सिक्ने साथीहरू नै पर्नुहुन्छ, किनकि उहाँहरूलाई चाहिँ इङ्ग्लिस सिक्नको लागि एउटा बाटोको आवश्यकता पर्छ, कुन बाटो हिँड्ने त भन्ने कुरा। सो मैले मेरो हरेक भिडियोहरूमा बेसिकदेखि इङ्ग्लिस सिक्न चाहने साथीहरूको लागि फोकस गरेर चाहिँ हरेक टपिकहरू मैले ल्याउने गरेको छु। र त्यही सिलसिलामा आजको भिडियोमा पनि मैले एकदम सुरुदेखि कसरी सिक्ने त आजको टपिक तपाईँले देख्न सक्नुहुन्छ। आजको टपिक छ सुड। अब यो सुड भनेको के हो? यसलाई एकदम जेरो लेभलबाट इङ्ग्लिस सिक्न चाहने साथीहरूले, एकदम सुरुदेखि इङ्ग्लिस सिक्न चाहने साथीहरूले कसरी बुझ्ने त यो सुडको अर्थ, र यसलाई प्रयोग गरेर दैनिक जीवनमा कसरी सुड लगाएर सेन्टेन्सहरू बनाउने र इङ्ग्लिस बोल्ने त, यस विषयमा आजको भिडियोमा म डिटेलमा सिकाउन गइरहेको छु। त्यस कारणले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अति नै महत्त्वपूर्ण हुनेवाला छ। ओके, र जति पनि साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले भिडियोलाई लाइक गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला। अब च्यानल त सब्सक्राइब गर्नुभएकै होला, गर्नुभएको छैन भने त्यो पनि सब्सक्राइब गर्नुहोला। ओके, ल अब सुरु गरौँ हामी हाम्रो आजको टपिक। सो अब हाम्रो आजको टपिक के छ भने सुड छ। अब यो भिडियोमा म तपाईँलाई सुडको एउटा पार्ट सिकाउँछु। सुडको अरू पनि विभिन्न युजहरू छन्, त्यो म प्रत्येक भिडियोमा सिकाउँदै सिकाउँदै जानेछु है त। अब यो सुड भन्ने बित्तिकै यसको नेपालीमा अर्थ के हुन्छ होला भन्ने त लगभग सबैलाई हुन्छ हैन। र प्रायः यस्ता इङ्ग्लिसका यस्ता शब्दहरूको चाहिँ नेपालीमा केही अर्थ पनि हुन्छन्। अब यो सुडको ठ्याक्कै नेपालीमा अर्थ खोज्नुहुन्छ भने यसको ठ्याक्कै नेपालीमा अर्थ चाहिँ के हुन्छ भने पर्छ भन्ने हुन्छ। प्रायःलाई पर्छ भन्ने थाहा छ, सुड माने पर्छ। अब आजको भिडियोमा चाहिँ हामी कुनै पनि काम गर्नुपर्छ भन्ने सेन्समा हामी कुरा गर्छौँ र सुडको अरू युज चाहिँ हामी अरू भिडियोहरूमा पनि सिक्दै सिक्दै जानेछौँ। अब सुडलाई कस्तो अवस्थामा प्रयोग गर्छौँ त्यसलाई हेरौँ है त। अब यहाँ हेर्नुहोस् त, सामान्य अर्थमा भन्नुपर्दा सब्जेक्टले कुनै काम गर्नुपर्छ भनेर सल्लाह दिनको लागि सुडको प्रयोग गरिन्छ। हेर्नुहोस् है, यो सुडको सामान्य, एकदम सामान्यभन्दा सामान्य युज के हो भन्दा सब्जेक्टले यानि कुनै पनि व्यक्ति वा कुनै पनि वस्तुले चाहिँ कुनै काम गर्नुपर्छ, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ भनेर सल्लाह दिनको लागि सुडको प्रयोग गरिन्छ। हुन त कसैसँग सल्लाह माग्न पनि हामी सुडको नै प्रयोग गर्छौँ। ओके, अर्को हेर्नुहोस्, सुड एउटा मोडल भर्ब हो। मोडल भर्ब हो, यहाँनिर आर छुटेछ। सुड एउटा मोडल भर्ब हो जसलाई वाक्यमा हेल्पिङ भर्बको रूपमा प्रयोग गरिन्छ। अब यो हेल्पिङ भर्ब के हो, मेन भर्ब के हो, सब्जेक्ट के हो, अब्जेक्ट के हो, यस विषयमा त मैले डिटेलमा सिकाइ पनि सकेको छु योभन्दा अगाडिको भिडियोमा पनि। ओके, सो तपाईँले पक्कै पनि त्यो भिडियो हेर्नु भएको छ भन्ने मैले आश गरेको छु। सुडलाई चाहिँ हामी हेल्पिङ भर्बको रूपमा प्रयोग गर्दैछौँ क्या। सुडको अर्थ हुन्छ पर्छ, अनि यसलाई चाहिँ हेल्पिङ भर्बको रूपमा प्रयोग गर्दै रहेछौँ र सुड चाहिँ हाम्रो के हो, मोडल भर्ब हो। ओके, अब यहाँ हेर्नुहोस् है, सुड प्रयोग गरेर सल्लाह दिँदा गर्नुपर्छ, गरेको राम्रो भन्ने हुन्छ, तर गर्नै पर्छ भनेर बाध्य बनाउने भन्ने हुँदैन। हेर्नुहोस् है, जब मैले सुड प्रयोग गरेर कसैलाई सल्लाह दिन्छु नि, तपाईँले यसो गर्नुपर्छ, तपाईँले उसो गर्नुपर्छ, त्यो चाहिँ मैले गर्नुपर्छ, गरेको राम्रो भनेर सल्लाह दिने हो। गर्नै पर्छ भनेर मैले बाध्य बनाउने होइन। गर्नै पर्छ भनेर बाध्य बनाउनको लागि अर्को मोडल भर्ब छ हामीसँग मस्ट, त्यसको बारेमा पनि सिक्नेछौँ। अनि साथै हामीले आफ्नो राय वा विचारलाई व्यक्त गर्दा पनि सुडको नै प्रयोग गर्छौँ। कुनै पनि कुराप्रति तपाईँको के राय छ, तपाईँलाई के लाग्छ, तपाईँको आफ्नो विचार के छ, हो त्यो विचारलाई पनि तपाईँले व्यक्त गर्नको लागि सुडको प्रयोग गर्न सक्नुहुन्छ। सो आफ्नो ओपिनियनहरूलाई एक्सप्रेस गर्न पनि हामी सुडको प्रयोग गर्छौँ।
अब सुडको मुख्य युज भनेको त कसैलाई सल्लाह दिने। ओके, अब यसको रुल्स हेरौँ अनि त्यसपछि हामी इक्जाम्पलमा जान्छौँ। अब यसको रुल्स के छ हेर्नुहोस्। यहाँ रुल्समा के छ भने यदि हामीले कुनै पनि पोजिटिभ सेन्टेन्स बनाउने, अफर्मेटिभ सेन्टेन्स बनाउने हो भने त्यसको अर्थ के हुन्छ? गर्नुपर्छ, कुनै पनि काम गर्नुपर्छ सब्जेक्टले। अब यसको सूत्र के हुन्छ भने सबैभन्दा पहिला सुरु सब्जेक्ट आउँछ, सब्जेक्ट, ओके, सबभन्दा पहिला आउँछ सब्जेक्ट, त्यसपछि आउँछ सुड। ए सब्जेक्ट पछि हेल्पिङ भर्ब आउँछ, त्यो हेल्पिङ भर्बको ठाउँमा हाम्रो सुड आइरहेछ। अनि सुडभन्दा पछाडि जहिले पनि सम्झिनु के आउँछ? भर्ब वान आउँछ। भर्ब वान भनेको बेस फर्म हो, जुन काम गर्नुपर्छ भनेको छ त्यो कामको भर्ब वान आउँछ अनि त्यसपछि पछाडि अब्जेक्ट आउँछ। ओके, यो तरिकाले हामीले सेन्टेन्स बनाउँछौँ। अब जस्तै एउटा सेन्टेन्स मैले यहाँ बनाएँ ल, फर इक्जाम्पल जस्तै अब तपाईँले मेहनत गर्नुपर्छ भनेर मैले तपाईँलाई सल्लाह दिएँ भने कसरी भन्छु? सब्जेक्ट तपाईँले भनेपछि यु, अनि यसमा लाग्छ सुड। अब मेहनत गर्नुपर्छ भन्दा त मेहनत गर्नु भनेको भाव के हो? You should work hard, you should work hard. ल हेर्नु, तपाईँले मेहनत गर्नुपर्छ। अब तपाईँले सत्य बोल्नुपर्छ भन्यो भने के हुन्छ? अब you should जस्ताको जस्तै भइहाल्यो। अब भवन के हुन्छ? बोल्नु, speak. You should speak the truth. कति सजिलै सेन्टेन्सहरू भन्छ। यो टेक्निक, मैले टेक्निक सिकाइरहेको छु। अब यो फर्मुलाबाट तपाईँले जति पनि सेन्टेन्सहरू बनाउन सक्नुभयो, यो भर्बमा ल्याएर जुन भर्ब राखिदिनु भयो भने पनि सेन्टेन्स बन्यो नयाँ। के गाह्रो छ र यो, होइन? अलिकति अभ्यासको चाहिँ जरुरत छ है त। ओके, ल यही तरिकाले सेन्टेन्स बनाउने। अब अर्को सेन्टेन्स हेर्नुहोस्। अनि नेगेटिभ सेन्टेन्समा के हुन्छ हेर्नुहोस्। यसमा पोजिटिभ सेन्टेन्समा गर्नुपर्छ, सब्जेक्टले कुनै पनि काम गर्नुपर्छ, गरेको राम्रो भन्ने हुन्छ भने अब नेगेटिभ सेन्टेन्स बनाउँदा के हुन्छ? गर्नु हुँदैन, गर्नु हुँदैन, गर्नु पर्दैन होइन है, फेरि गर्नु हुँदैन। गर्नुपर्छको नेगेटिभ गर्नु पर्दैन पनि हुन्छ, तर त्यो अर्कै खालको भयो त्यो। यहाँ चाहिँ सुडलाई नेगेटिभ बनाउँदा जहिले पनि गर्नु हुँदैन भन्ने सेन्स आउँछ। अब यसको नेगेटिभमा के छ? सजिलो छ। सब्जेक्टको ठाउँमा सब्जेक्ट नै भइहाल्यो, सुडको ठाउँमा सुड नै भइहाल्यो, अनि सुडभन्दा पछाडि एउटा के थप्नु पऱ्यो हामीले यहाँनिर? नट थप्नु पऱ्यो। अनि भवनको ठाउँमा भवन नै भइहाल्यो, अनि अब्जेक्टको ठाउँमा अब्जेक्ट नै भइहाल्यो। सो सुडमा not हाल्ने बित्तिकै त्यो के भयो? नेगेटिभ भयो। यसो गर्नु हुँदैन, उसो गर्नु हुँदैन भन्नको लागि हामीले हेरौँ। जस्तै फर इक्जाम्पल हामीले कसैलाई पनि घृणा गर्नु हुँदैन, यो मेरो राय हो, मेरो विचार हो, होइन? हामीले कसैलाई पनि हेला गर्नु हुँदैन भनेर यसमा के हुन्छ अब? उही, हामीले भनेपछि उही, अनि should, we should not. अब V1 के हुन्छ? हेला गर्नुलाई हामी हेट भन्छौँ, घृणा गर्नुलाई hate. We should not hate anyone. ल हेर्नु, हामीले कसैलाई पनि घृणा गर्नु हुँदैन। ल हेर्नुहोस्, हामीले कसैलाई पनि घृणा गर्नु हुँदैन, यो मेरो विचार हो, मेरो राय हो, मैले आफ्नो रायलाई व्यक्त गरेको हुँ। सो यसै गरी सेन्टेन्सहरू बनाउने हो। तपाईँले जति पनि सेन्टेन्स बनाउन सक्नुहुन्छ यहाँबाट है त। ल यो तरिकाले। ओके, अब क्वेसन बनाइयो भने के गर्ने त? किनकि हामी त डेली लाइफमा क्वेसन पनि बोल्छौँ होइन, क्वेसन पनि बनाउनु पऱ्यो, प्रश्न पनि सोध्छौँ। अब प्रश्न सोध्नको लागि त उही पुरानो फर्मुला, सबभन्दा पहिला के आउँछ? डब्लुएच वर्ड आउँछ। डब्लुएच वर्ड भनेको के हो? What, where, how, when, where, होइन? यो डब्लुएचबाट बन्ने के, किन, कहाँ, कहिले, कसरी भन्ने शब्दहरू आउँछ सुरुमा, यदि डब्लुएच क्वेसन हो भने। अब यदि यस नो क्वेसन हो भने फेरि के हुन्छ? डब्लुएच वर्ड आउँदैन, यति फरक हो। अनि डब्लुएच वर्ड पछि के आउँछ? हेल्पिङ भर्ब युज गर्नुपर्छ सुड। अब सुड के भयो? सब्जेक्टको अगाडिपट्टि आयो, अनि सुड पछि सब्जेक्ट, त्यसपछि भर्ब वान, त्यसपछि अब्जेक्ट युज गर्नु पर्यो। यसरी हामीले प्रश्न बनाउँछौँ। यदि हाम्रो यस नो क्वेसन हो भने सेन्टेन्स सिधै सुडबाट सुरु हुन्छ। यदि डब्लुएच क्वेसन हो भने पहिला डब्लुएच वर्ड हुन्छ, अनि मात्र के हुन्छ? सुड हुन्छ। ओके, मैले यो प्रश्न बनाउने, पोजिटिभ बनाउने, नेगेटिभ बनाउने यस विषयमा त मैले यति धेरै भिडियोमा सिकाइसकेको छु कि यदि तपाईँहरू मेरो रेगुलर भ्युवर हुनुहुन्छ भने तपाईँलाई पक्कै पनि थाहा छ यो कुरा। ओके, ल अब यसरी प्रश्नहरू पनि बनाउन सक्छौँ, नेगेटिभ पनि बनाउन सक्छौँ, पोजिटिभ पनि बनाउन सक्छौँ हामी यहाँबाट। अब इक्जाम्पलमा जाउँ। तपाईँले पहिला आफै कोसिस गर्नुहोस् अनि त्यसपछि मैले गरेकोसँग चेक गर्नुहोस्। ओके, ल ट्राई गरौँ। पहिलो सेन्टेन्स के छ हेर्नुहोस्।
तिमी त्यहाँ जानुपर्छ। यसको मतलब के हो? मैले सल्लाह दिएँ कि कसैलाई, तिमी त्यहाँ जानुपर्छ, तिमी त्यहाँ गएको राम्रो हो, तिमी गयो भने त्यहाँ अर्कै माहौल हुन्छ नि, तिमी जानुपर्छ। मैले सल्लाह दिएको, मैले तिमी जानै पर्छ भनेर कसैलाई बाध्य बनाएको छैन। सल्लाह दिँदाखेरि सुड लाग्छ। अब यसको इङ्ग्लिस के हुन्छ ल? अब यसको इङ्ग्लिस बनाऊ, पहिला आफै बनाउनुहोस्। तिमी त्यहाँ जानुपर्छ, यसको इङ्ग्लिस हुन्छ, सब्जेक्ट के आउँछ? तिमी भनेपछि यु, अनि अब पर्छ भन्नलाई त सुड चाहिहाल्यो, you should. अब मेन भर्ब के हो? V1, जानु। So go, you should go there, you should go there, तिमी त्यहाँ जानुपर्छ। तिमीले यो खानुपर्छ भने you should it हुन्छ। सजिलो छ है, टेक्निक जाने भए सजिलो छ। त्यसपछि दोस्रो सेन्टेन्स हेरौँ। अब दोस्रो सेन्टेन्स के छ? तिमी त्यहाँ जानु हुँदैन। अब यो चाहिँ के हो? नेगेटिभ सेन्टेन्स भयो क्या। तिमी त्यहाँ जानु हुँदैन, तिमी त्यहाँ गयो भने गडबड हुनसक्छ, नजाऊ भनेर सल्लाह दिएँ क्या मैले। ओके, तिमी त्यहाँ जानु हुँदैन भनेर सल्लाह दिएँ। अब कसरी दिने इङ्ग्लिसमा? अब सब्जेक्ट you भयो अनि सुड लगाउनु परिहाल्यो हेल्पिङ भर्ब। अब नेगेटिभ भएको कारणले यसमा नट हालिदिने, you should not go there. अनि यो should not छ नि, यो should not, should नटलाई हामीले एकैचोटि बोल्दाखेरि सुडन्ट, you shouldn't. अनि यो वास्तवमा यो सुडको प्रोनाउन्सिएसन छ नि, यसको मोटो स हुन्छ है, यो चाहिँ तपाईँले बुझ्नुहोस् कि सुड. कतिपय साथीहरूले यसलाई सुल्ड भनेको पनि सुन्छु मैले, त्यो यल साइलेन्ट हुन्छ, सुल्ड हुँदैन, सुड हुन्छ। ओके, पातलो स हुँदैन, मोटो स, सु, should, should होइन, should. You shouldn't go there. यसको नेगेटिभ के हुन्छ? You should not go there अथवा you shouldn't. Should नटको कन्ट्र्याक्सन फर्म के हुन्छ? Shouldn't. You shouldn't go there, तिमी त्यहाँ जानु हुँदैन, यसरी है त। अब अर्को के छ? क्वेसन, के म त्यहाँ जानुपर्छ? हेर्नु, के म त्यहाँ जानुपर्छ? मैले सल्लाह मागेको के यो चाहिँ, के म त्यहाँ जानुपर्छ त? के म त्यहाँ जाउँ त? सल्लाह मागे। अब फेरि पर्मिसन मागे जस्तो पनि हुन्छ नि त, म जाउँ त भन्दाखेरि, होइन? तर यो चाहिँ सल्लाह माग्ने हिसाबमा के म त्यहाँ जानुपर्छ, सल्लाह मागेको। सल्लाह माग्दा पनि हामीले should use गर्छौँ। अनि यो त क्वेसन हो नि त। अनि के म त्यहाँ जानुपर्छ भन्दा यसको उत्तर त के हुन्छ? या त यस या त नोमा आउँछ। अनि यदि यस अथवा नोमा उत्तर आयो भने, मुन्टो हल्लाएर हामीले यदि उत्तर दिन सक्यौँ भने त्यो प्रश्न के हुन्छ? यस नो क्वेसन हुन्छ। यसमा डब्लुएच वर्ड छैन। फेरि कतिपय साथीहरूले सर यहाँ त के आयो भन्नु होला, होइन, यो के को अर्थ डब्लुएच वर्ड what होइन, बुझ्नुहोस् है, यो वाट होइन। यो सुरुमा आएको के त यस नो क्वेसनको के हो? के म त्यहाँ जानुपर्छ? अब यसको इङ्ग्लिस के हुन्छ? सुरुमा सुड हुन्छ, सुड, किनकि क्वेसनमा सुड सब्जेक्टको अगाडि आउँछ। अब सब्जेक्ट म आई भयो, should I, अब main verb go there, should I go there, के म त्यहाँ जानुपर्छ? Should I go there, यसरी सल्लाह मागेको है त। अर्को हेर्नुहोस्, म किन त्यहाँ जानुपर्छ? अथवा कहिलेकाहीँ हामी यसरी बोल्छौँ नि, म किन त्यहाँ जानुपर्ने नि, कारण सोधेको। अब यो किन भनेपछि यो चाहिँ के हो? हो, यो चाहिँ हो हाम्रो डब्लुएच क्वेसन। डब्लुएच क्वेसन बनाउन के गर्नुपर्छ? पहिला सुरुमा डब्लुएच वर्ड चाहिन्छ। डब्लुएच वर्ड के हो? किन भनेको वाइ। अब डब्लुएच वर्ड पछि हेल्पिङ भर्ब चाहिन्छ, त्यो त हाम्रो सुड भइहाल्यो, why should. अनि subject I, main verb V1 हुन्छ go, why should I go there, म किन त्यहाँ जानुपर्छ, म चाहिँ त्यहाँ किन जानुपर्ने नि, म त जान्न, म किन जानुपर्छ भन्ने टाइपको भएन। ल हेर्नुहोस्, सजिलो गरी भन्छ, आफै बनाउने कोसिस गर्नुहोस् अनि मिलेको मिलेन चेक गर्नुहोस्। अर्को सेन्टेन्स हेर्नुहोस्, जस्तै तपाईँ त्यो केटीसँग बोल्नु हुँदैन, नगरेको राम्रो यानि नबोलेको राम्रो भन्नु खोजेको। ओके, तपाईँ त्यो केटीसँग बोल्नु हुँदैन, त्यो केटीको बानी व्यवहार राम्रो छैन, तपाईँ त्यो केटीसँग बोल्नु हुँदैन, नबोलेको राम्रो, सल्लाह दिएको मैले कसैलाई। ओके, मैले बोल्नै हुँदैन भनेर बाध्य बनाएको छैन, सल्लाह दिएको। अब सब्जेक्ट पोजिटिभ सेन्टेन्स हो, त्यही भएर सब्जेक्ट सुरुमा युबाट सुरु गर्नुपर्छ, you. Okay, negative sentence you should भयो। अब बोल्नु हुँदैन भने त नेगेटिभ हो, अनि you should not, you should not.
अब तपाईँ त्यो केटीसँग बोल्नु हुँदैन मतलब त्यो केटीसँग कुरा गर्नु हुँदैन भन्नु खोजेको। अब यसमा भर्ब त हाम्रो स्पिक देखिन्छ हेर्दाखेरि, भन्न खोजेको कुरा गर्नु हुँदैन तपाईँले त्यो केटीसँग भनेको। So you should not talk, verb one talk भयो, अनि टक पछि जहिले पनि टु लाग्छ, to, you should not talk to त्यो केटी भनेको that girl, you should not talk to that girl. अब होइन म स्पिकै लगाउँछु भन्नुहुन्छ भने you should not speak गर्नुहोस्, स्पिकसँग विथ लगाउनुहोस्। Okay, you should not speak with that girl अथवा you should not talk to that girl, you shouldn't talk to that girl. Should नटलाई shouldn't गर्न पनि पाइयो। तपाईँ त्यो केटीसँग बोल्नु हुँदैन, नबोलेको राम्रो, सल्लाह दिएँ तर नेगेटिभ सेन्टेन्सबाट सल्लाह दिएँ मैले। ओके, अर्को हेर्नुहोस्, आफै बनाउनुहोस्। उसले मेहनत गरेर पढ्नुपर्छ। अब उसको बारेमा मैले राय दिएँ कि उसले मेहनत गरेर पढ्नुपर्छ, मैले उसलाई दिएको सल्लाह भयो, उसको लागि भनेको कुरा भयो, मेरो विचार मेरो राय व्यक्त गरेँ मैले कि उसले मेहनत गरेर पढ्नुपर्छ अनि मात्र ऊ पास हुन्छ। भनेपछि यसमा के हुन्छ, उसले भनेको सब्जेक्ट he भयो, हिमा लाग्छ सुड, सबैमा सुड लाग्छ, he should. अब यो मेहनत गरेर पढ्नु भनेको, यो मेहनत गरेर पढ्नु भनेको एउटा भर्ब छ स्टडी, अनि मेहनत गर्ने भन्ने कुरालाई ल्याउनलाई हार्ड गरिदिने, he should study hard, उसले मेहनत गरेर पढ्नुपर्छ। ओके, यसरी गर्ने। अर्को, हामीले उसलाई सकेसम्म छिटो अस्पताल लैजानुपर्छ। हामीले उसलाई सकेसम्म छिटो अस्पताल लैजानुपर्छ। अब मैले सल्लाह, हामी आफै सबैजनालाई सल्लाह दिएँ कि यो मेरो विचार वा मेरो राय भनेको मैले कि हामीले चाहिँ उसलाई सकेसम्म छिटो अस्पताल लैजानुपर्छ, उसको अवस्था फेरि बिग्रिन सक्छ, छिट्टै लैजानुपर्छ भनेर मैले सल्लाह दिएको सबैजनालाई, हामी सबैलाई सल्लाह दिएको मैले, मेरो विचार मेरो राय राखेको। अब यसमा के हुन्छ, पहिला सुरुमा subject we, helping verb should. अब सुड पछि त भवन लाग्छ, यसमा काम के हो, लैजानुपर्छ भने चाहिँ लैजाने काम हो नि त। लैजानुलाई इङ्ग्लिसमा टेक, we should take भनेको हामीले लैजानुपर्छ। अब कसलाई, किनकि हामीले भर्बभन्दा पछाडि त जहिले पनि अब्जेक्ट खोज्नुपर्छ, कसलाई भन्दा उसलाई। अब अब्जेक्टिभ प्रोनाउन युज गर्नु पर्यो, हिको के हुन्छ him, we should take him भनेको हामीले उसलाई लैजानुपर्छ। अब कहाँ लाने भन्दा अस्पताल लाने, to the hospital, to the hospital, we should take him to the hospital. अब सकेसम्म छिटो भन्नलाई के भन्ने, यसको एउटा फ्रेज छ एज सुन एज पोसिबल, यो जस्तो छ त्यस्तै याद गर्नुहोस्, एज सुन एज पोसिबल, सकेसम्म छिटो, जति सक्दो चाँडो भन्नु खोजेको। Okay, we should take him to the hospital as soon as possible. कति राम्रो सेन्टेन्स बन्छ हेर्नुहोस् त यहाँबाट। सो यसलाई प्र्याक्टिस गर्नुहोस्, आफ्नो दैनिक जीवनमा नयाँ नयाँ सेन्टेन्सहरू बनाउनुहोस्, यो लगाएर दामी दामी सेन्टेन्सहरू बन्छ। ओके, ल अब अर्कोमा जाऊँ। म तपाईँको घर कहिले आउँ? ल हेर्नुहोस्, सल्लाह मागेको मैले, सल्लाह, म तपाईँको घर कहिले आउँ त भनेर मैले सल्लाह माग्दैछु, तपाईँको सल्लाह अनुसार आउँछु नि त, कहिले आउँ तपाईँको घर हो। यस्तो क्वेसन सोद्धाखेरि यो सुड लाग्नेमा चाहिँ आउँ, जाउँ, खाउँ, यस्तो ऊवाला फर्मेसन आउँछ। ओके, ऊवाला। अब यसको इङ्ग्लिस के हुन्छ, म तपाईँको घर कहिले आउँ त भन्दा सुरुमा WHO when भयो, कहिले, अब हेल्पिङ भर्ब should लाग्छ, अनि subject I, when should I, main verb के हो, आउने कुरा गरिरहेको छ कम, अनि तपाईँको घर हो नि त to your house, when should I come to your house, यानि म तपाईँको घर कहिले आउनु पर्यो त, तपाईँको घर म कहिले आउनुपर्छ त भन्नुहोस् न त भने, म तपाईँको घर कहिले आउँ त। नेपालीमा जसरी बोले पनि कुरा एउटै हो, यसमा सुड लाग्छ, सल्लाह माग्दाखेरि सुड लाग्छ। When should I come to your house, म तपाईँको घर कहिले आउँ त। अर्को, तपाईँ लगभग आधा घन्टामा यहाँ आइपुग्नुपर्छ। तपाईँ लगभग आधा घन्टामा यहाँ आइपुग्नुपर्छ। मैले सल्लाह दिएँ, तपाईँ आधा घन्टामा यहाँ आइपुग्नुभयो भने राम्रो हुन्छ, मेरो सल्लाह हो यो, आइपुग्नै पर्छ भनेर मैले फोर्स गरेको छैन, सल्लाह दिएको, मेरो राय, मेरो विचारमा तपाईँ आधी घन्टामा यहाँ आइपुग्नुपर्छ, सल्लाह मेरो।
अब यसमा के हुन्छ? You should. अब भवन चाहियो। भवन भनेको यसमा के हो? आइपुग्नुपर्छ भने चाहिँ आइपुग्नु भन्ने भव हो। आइपुग्नुलाई इङ्ग्लिसमा you should arrive here. You should arrive here. तपाईँ यहाँ आइपुग्नुपर्छ। अब लगभग आधा घन्टामा भनेपछि के हुन्छ? लगभग आधा घन्टामा भने यसलाई कसरी भन्ने? इन अबाउट, अबाउट भनेको लगभग, इन अबाउट आधा घन्टालाई के भन्ने? In about half an hour. एक घन्टामा भने भए इन अबाउट एन आवर, लगभग एक घन्टामा। अब यसमा लगभग आधा घन्टामा भनेपछि त्यस्तै 25, 30, 35 मिनट जतिमा भन्नु खोजेको। Okay, so you should arrive here in about half an hour. Okay, ठिक छ। अर्कोमा जाऊँ। तपाईँ यस्ता चिजहरूबाट टाढा बस्नुपर्छ। तपाईँ यस्ता चिजहरूबाट टाढा बस्नुपर्छ। मैले सल्लाह दिएँ कि कसैलाई, तपाईँलाई, तपाईँ यस्तो चिजहरूबाट टाढा बसेको राम्रो, यस्तो झन्झटमा फस्नुभन्दा यस्तो चिजहरूबाट टाढा बसेको राम्रो, बस्नुपर्छ भनेर सल्लाह दिएँ मैले। के हुन्छ? You should. अब भवन के हुन्छ? टाढा बस्नुपर्छ भने चाहिँ बस्नु हो नि त भव त। सो यस्तो टाढा बस्नु हामी इङ्ग्लिसमा स्टे अवे। बस्नु भनेको अवे, स्टे अनि टाढा भनेको अवे। स्टे अवे भनेको टाढा रहनुपर्छ भन्ने सेन्समा पनि मिल्छ। Okay, you should stay away, तपाईँ टाढा बस्नुपर्छ यस्ता चिजहरूबाट भन्नालाई के भन्ने? From such things. From such things. यो सचको अर्थ के हुन्छ? यस्ता, त्यस्ता, यस्तो, त्यस्तो भन्ने हुन्छ। Okay, you should stay away from such things. तपाईँ यस्ता चिजहरूबाट टाढा बस्नुपर्छ। अर्को, तपाईँले छोराछोरीहरूलाई धेरै पैसा दिनु हुँदैन। अब तपाईँले माने तपाईँकै छोराछोरीलाई भने यसमा होइन, सो तपाईँले आफ्नो छोराछोरीहरूलाई धेरै पैसा दिनु हुँदैन, नत्र यिनीहरू बिग्रिन्छन्। मैले सल्लाह दिएँ क्या तपाईँलाई, तपाईँले धेरै पैसा दिनु हुँदो रहेछ, धेरै पैसा दिनु हुँदैन, धेरै पैसा दियो भने त मात्तिहाल्छन् नि, अनावश्यक खर्च गर्ने बानी लाग्छ भनेर मैले सल्लाह दिएँ। You should not, you should not. अब दिनु हुँदैन भनेपछि त यसमा भव के हुन्छ? Give. You should not give, तपाईँले दिनु हुँदैन। अब के दिनु हुँदैन? धेरै पैसा भनेको चाहिने भन्दा बढी पैसा भन्नु खोजेको कि। अब यसलाई मच मनी भन्दै भयो। अब यसलाई मोर देन इनफ अलि एडभान्स तरिकाले भन्छ। You should not give much money, तपाईँले धेरै पैसा दिनु हुँदैन कसलाई भन्दा आफ्नो छोराछोरीहरूलाई। अब टु your children भने पनि हुन्छ, टु the children भने पनि हुन्छ, it's okay. तपाईँकै छोराछोरी होला, त्यही भएर टु your children भन्दा हुन्छ। ल, you should not give much money to your children. Okay, यसरी। अर्को, शिक्षकहरूले विद्यार्थीहरूलाई समय व्यवस्थापन गर्न सिकाउनुपर्छ। यो मेरो राय हो, शिक्षकहरूको लागि मेरो सल्लाह हो अथवा मेरो विचार हो शिक्षकहरूप्रति। मेरो राय वा विचारको लागि पनि मैले should use गर्छु। अब यसमा सिकाउने काम कसले गर्ने हो? शिक्षकहरूले। सो सब्जेक्टमा के भन्नुभयो? टिचर्स। टिचर्स, टिचर्स should. अब सिकाउनुपर्छ भनेपछि के हुन्छ? Should teach. Teachers should teach. अब कसलाई भन्दा विद्यार्थीहरूलाई। अब यो त शिक्षकहरूले आफ्नो विद्यार्थीहरूलाई भन्न खोज्या होला नि त। सो त्यो हिसाबले teachers should teach their students. Teachers should teach their students. शिक्षकहरूले आफ्नो विद्यार्थीहरूलाई सिकाउनुपर्छ। अब के गर्न सिकाउनुपर्छ भन्दा समय व्यवस्थापन गर्न। अब यसमा हाम्रो मेन भब के भयो? टिच, सिकाउनु भयो। अब यसमा अर्को पनि एउटा भब आयो, व्यवस्थापन गर्नु। व्यवस्थापन गर्नुलाई इङ्ग्लिसमा भन्छ म्यानेज। र मेन भब बाहेक अर्को भब आयो भने हामीले जहिले पनि टुले जोड्नुपर्छ, to manage. ल, teachers should teach their students to manage. अब टाइम भनेको अब विद्यार्थीहरूकै समय होइन, विद्यार्थीहरूकै समय हो नि त। सो यसलाई टाइममै लेख्दै भइहाल्यो समयलाई त, to manage time. Teachers should teach their students to manage. अब यहाँनिर पनि फेरि their time भने पनि हुन्छ, THEIR, their time, their time.
ल हेर्नुहोस्, यसरी बनाउनु पऱ्यो sentence. Teachers should teach their students to manage their time. विद्यार्थीहरूलाई उनीहरूको समय म्यानेज गर्नलाई चाहिँ शिक्षकहरूले आफ्नो विद्यार्थीहरूलाई सिकाउनुपर्छ। ओके, ल यसरी युज गर्न सकिन्छ हामीले। अर्को हेर्नुहोस्, तपाईँले आफ्नो स्वास्थ्यको लागि रक्सी पिउन छोड्नुपर्छ। रक्सी पिउन छोड्नुपर्छ। यहाँ अब अर्को पनि स्ट्रक्चर जोडिन्छ है, मैले सिकाइसकेको छु। तपाईँले आफ्नो स्वास्थ्यको लागि रक्सी पिउन छोड्नुपर्छ, छोडेको राम्रो भनेर मैले सल्लाह दिइरहेको छु। अब you should, अब यसमा त रक्सी पिउनु भन्ने एउटा भव भयो अनि छोड्नु पनि त भव हो नि। कुनै पनि काम गर्न छोड्नु भन्नको लागि मैले के सिकाएको छु? स्टप। जसले स्टप र स्टार्टको भिडियो हेर्नु भएको छैन उहाँले त्यो हेर्नु पऱ्यो। ओके, you should stop भनेको तपाईँले छोड्नुपर्छ। अब के गर्न भन्दा रक्सी पिउन। अब यो स्टप भन्दा पछाडि अर्को भव आइहाल्यो। स्टप भन्ने भव पछाडि अर्को भव आउँदा चाहिँ त्यो भव जहिले पनि आइएनजीमा लगाउनुपर्छ हामीले। मैले सिकाइसकेको छु यसलाई एउटा यो भिडियोमा। You should stop drinking alcohol, के भन्दा रक्सी, तपाईँले रक्सी पिउन छोड्नुपर्छ भयो यति लेख्दा। You should stop drinking alcohol. अब आफ्नो स्वास्थ्यको लागि भनेपछि के हुन्छ? फर, आफ्नो भनेको तपाईँकै स्वास्थ्यको लागि, for your health. You should stop drinking alcohol for your health. Okay, अर्को यसलाई अझै प्र्याक्टिस गर्नुहोस् है, यही सेन्टेन्सहरूलाई प्र्याक्टिस गर्नुहोस्। हामीले आफ्नो आमा बुबाको परिस्थितिलाई बुझ्ने कोसिस गर्नुपर्छ। अलि लामो सेन्टेन्स छ है, अलि लामो सेन्टेन्स छ। सो छोटो पनि सिक्नुपर्छ, लामो पनि सिक्नुपर्छ हामीले है। हल्का लामो छ यो चाहिँ। अब यसलाई कसरी बनाउने हेर्नुहोस्। हामीले आफ्नो आमा बुबाको परिस्थितिलाई बुझ्ने कोसिस गर्नुपर्छ। यसमा कोसिस गर्नुपर्छ भने चाहिँ कोसिस गर्नु भन्ने भव पनि छ अनि बुझ्नु भन्ने भव पनि छ, दुईवटा भव छ। अब यसमा मेन भव चाहिँ के हो भन्दा कोसिस गर्नु हो। कोसिस गर्नुलाई के भन्छ सबैलाई थाहा छ, ट्राई। भनेपछि यसमा के हुन्छ? We should try भन्ने भयो। अब we should try भनेको हामीले कोसिस गर्नुपर्छ। अब बुझ्ने कोसिस गर्नुपर्छ भन्नको लागि त टुले जोड्नु पऱ्यो अर्को भवलाई, टु अन्डरस्ट्यान्ड। यसलाई अन्डरस्ट्यान्ड भन्ने होइन है, यो आर साइलेन्ट हुन्छ, यसलाई नबोल्ने। Understand, we should try to understand भनेको हामीले बुझ्ने कोसिस गर्नुपर्छ। केलाई भन्दा आफ्नो आमा बुवाको परिस्थितिलाई। ओके, भनेको हाम्रो आमा बुवाको हामीले हाम्रै आमा बुवाको परिस्थितिलाई बुझ्ने कोसिस गर्नुपर्छ होइन। अब यो परिस्थिति भन्नको लागि के भन्ने? कन्डिसन भने पनि हुन्छ, सिचुएसन भन्ने पनि हुन्छ, सर्कमस्टेन्सेस भन्ने पनि हुन्छ। ओके, अब मैले नर्मल्ली सिचुएसन लगाइदिएँ। We should try to understand the situation of our parents. अब यहाँनिर यो आफ्नोको अर्थ के भयो? हामी सब्जेक्ट उही भयो र यो हाम्रो भयो। अब तिमीले आफ्नो आमा बुवाको परिस्थितिलाई बुझ्ने कोसिस गर्नुपर्छ भने अब के हुन्थ्यो? You should try to understand the situation of your parents हुन्थ्यो। सो यो आफ्नोको कुनै फिक्स अर्थ छैन, सब्जेक्ट अनुसार यसको अर्थ फरक फरक हुन्छ है त। ओके, ल अब यो मैले सल्लाह दिएँ, हामीले आफ्नो आमा बुवाको परिस्थितिलाई बुझ्ने कोसिस गर्नुपर्छ, मेरो राय हो, मेरो विचारमा होइन। ल अर्को, मैले कुन मोबाइल किन्नुपर्छ अथवा म कुन मोबाइल किनौँ भनेर मैले सल्लाह मागेँ कि मलाई त्यति मोबाइलको बारेमा थाहा छैन, कुन मोबाइल किन्दा राम्रो होला त, कुन मोबाइल किनौँ म भनेर मैले सल्लाह मागेँ। यसमा के हुन्छ अब? कुन मोबाइल भन्ने डब्लुएच वर्ड युज गर्नु पऱ्यो। कुन भनेको त which, which mobile, which mobile. अब should use गर्नु पऱ्यो अनि subject I, which mobile should I buy, मैले कुन मोबाइल किनौँ, म कुन मोबाइल किनौँ त भनेर मैले सल्लाह मागेको। ओके, अर्को हेर्नु, तिमीले स्कुल जानु अघि छाता बोक्नुपर्छ, सल्लाह दिएँ मैले। पानी पर्न सक्छ, हेर त मौसम कस्तो छ, तिमीले स्कुल जानुभन्दा अगाडि छाता बोक्नुपर्छ है, फेरि बिर्सेलाउ नि, छाता बोकेको राम्रो, पानी पर्न सक्छ भनेर सल्लाह दिएँ मैले। यसमा के हुन्छ? You should, अब बोक्नुपर्छ भने चाहिँ के हुन्छ? You should carry, क्यारी माने बोक्नु, you should carry, तिमीले बोक्नुपर्छ। अब के बोक्नुपर्छ भन्दा छाता, you should carry an umbrella. Umbrella, अम्ब्रेलाको sound कहाँबाट सुरु भएको छ? अम्ब्रेला, अ भवेल साउन्डबाट सुरु भएको छ, त्यही भएर एउटा छाता भन्नको लागि हामी एन अम्ब्रेला भन्छौँ। भन्नु खोजेको त एउटै छाताको कुरा गरे हो। You should carry an umbrella, तिमीले छाता बोक्नुपर्छ। अब स्कुल जानु अघि भनेपछि के हुन्छ? अघि भनेको बिफोर, अघि भनेको बिफोर, अनि बिफोरसँग फेरि अर्को भर्ब आयो, जानु भन्ने भर्ब। बिफोरसँग आउने भर्ब जहिले पनि आइएनजीमा हुन्छ। Before going to school, before going to school. अब यसमा हेर्नु, दुईवटा भर्ब छ, एउटा छाता बोक्ने काम भएको छ, एउटा स्कुल जाने काम भएको छ। दुइटै काम कसले गर्ने हो? तिमीले। स्कुल जाने पनि तिमी हो, छाता बोक्ने पनि तिमी हो। दुवै काम एउटै सब्जेक्टले गर्दाखेरि यस्तो बिफोर, आफ्टर पछि यदि कुनै भर्ब आयो भने त्यो आइएनजीमा हुन्छ। You should carry an umbrella before going to school, school जानुभन्दा अगाडि। ओके, यसलाई हामीले फुल सेन्टेन्स गरेर before you go to school गरेर सिम्पल प्रेजेन्ट टेन्समा पनि बनाउन सक्छौँ। ओके, तर यो अलि एडभान्स्ड सुनिन्छ। अर्को छ, म यसको लागि कहाँ जानुपर्छ, मैले सल्लाह मागेको। अब म कुनै काम गर्नु छ, मेरो एउटा काम, अनि मैले सोधेँ म यसको लागि कहाँ जानुपर्छ भने मैले सल्लाह मागेँ। यसमा के हुन्छ अब? कहाँ भनेपछि वेयर, अनि should, subject I go, where should I go for it, for it अथवा for this, where should I go for it अथवा where should I go for this। यसरी हामीले सेन्टेन्स बनाउनुपर्छ। हेर्नु त, सुडलाई कति मजाले युज गर्न सक्छौँ। अब आजको लास्ट सेन्टेन्स, मैले धेरैभन्दा धेरै इक्जाम्पल सिकाएको छु, 15 नम्बरको इक्जाम्पल छ। तपाईँले आफ्नो छोराछोरीलाई यसरी गाली गर्नु हुँदैन। तपाईँले आफ्नो छोराछोरीलाई यसरी गाली गर्नु हुँदैन। यति ठुलो भइसकेका छोराछोरीहरूलाई नि गाली गर्छ नि त, नगर्नुहोस्, गाली नगरेको राम्रो। उनीहरूलाई अप्ठ्यारो हुन्छ तपाईँले गाली गर्दा भनेर मैले सल्लाह दिएँ। अब यसमा के हुन्छ? You should, अब नेगेटिभ भएको कारणले यसलाई मैले सुडलाई नट जोडेर सुडन्ट गरिदिएँ एकैचोटि। You shouldn't. अब गाली गर्नु भन्ने भर्ब छ, स्कोल्ड माने गाली गर्नु, एससिओएलडी स्कोल्ड भनेको गाली गर्नु। तपाईँले गाली गर्नु हुँदैन। You shouldn't scold. कसलाई भन्दा आफ्नो छोराछोरीलाई। आफ्नो भनेको त तपाईँकै छोराछोरीलाई। You shouldn't scold your children, your children. अब यसरी भन्नलाई के भन्ने? Like this. You shouldn't scold your children like this. You shouldn't scold your children like this. तपाईँले आफ्नो छोराछोरीलाई यसरी गाली गर्नु हुँदैन। सो गाइज, यसरी हामीले सुडलाई प्रयोग गरेर हाम्रो दैनिक जीवनमा सेन्टेन्सहरू बनाउँछौँ कि कसैलाई सल्लाह दिँदाखेरि यसो गर्नुपर्छ, यसो गर्नु हुँदैन भनेर सल्लाह दिँदै अनि सल्लाह माग्नको लागि पनि हामी सुडलाई युज गर्न सक्छौँ। मैले आजको भिडियोमा तपाईँहरूलाई 15वटा इक्जाम्पल सिकाएँ सुडसँग रिलेटेड। ओके, अब तपाईँहरूले के गर्नु पर्यो भने यो सुडलाई प्रयोग गरेर तपाईँले आफ्नो दैनिक जीवनमा युज गरिने कुनै दुईवटा सेन्टेन्सेस, टु सेन्टेन्सेस, दुईवटा सेन्टेन्सेसलाई चाहिँ कमेन्ट सेक्सनमा सुड प्रयोग भएका दुईवटा सेन्टेन्स चाहिँ कमेन्ट सेक्सनमा छोड्नुहोला, ताकि तपाईँले कतिको बुझेर आफ्नै सेन्टेन्स बनाउन सकिरहनु भएको छ भन्ने कुरा मैले पनि थाहा पाउन सक्छु। ओके, ल आजको भिडियोमा यति नै। अब तपाईँहरूलाई आजको भिडियो पक्कै पनि मन पर्यो होला। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला च्यानललाई, होइन? र यो भिडियोलाई चाहिँ एकपटक मात्रै हेरेर बुझ्न गाह्रो भयो भने दोहोऱ्याएर हेर्नु होला, तेह्राएर हेर्नु होला, किनकि कुनै पनि कुरालाई दुईचोटि तिनचोटि प्र्याक्टिस गरेपछि दिमागमा सेट भएर बस्छ। ओके, एकचोटि मात्र हेरेर बुझ्न गाह्रो पनि लाग्न सक्छ कतिलाई। मैले सकेसम्म एकदमै जिरो लेभलबाट एकदम सुरुदेखि एक्सप्लेन गरेर सिकाउने कोसिस गरेको छु, मैले सक्दो कोसिस गरेको छु। अब मैले सकेको छु कि छैन भन्ने कुरा चाहिँ तपाईँहरूले कमेन्टमा लेखेको सेन्टेन्सले मैले थाहा पाउँछु। ओके, सो अब म नेक्स्ट भिडियोमा फेरि यो सुडको अर्को पार्ट लिएर आउँछु। आज मैले एउटा नर्मल should मात्र छ, सुडको अरू पनि विभिन्न पार्टहरू छन्। सुडको म अर्को पार्ट लिएर आउँछु, पार्ट 2 लिएर आउनेछु। त्यति बेलासम्म सबैजनाले प्र्याक्टिस गर्दै गर्नुहोला। All of them, bye bye.